ब्याक टु ब्याक राम्रो प्रोग्राम हामीले दिँदै गएको, हामीले तानसेन खोजिरहेछौँ।
यो अन्जु पन्तको त खुट्टै ढोकौँ क्या हो जस्तो फिल चाहिँ हुन्छ मलाई। त्यो चाहिँ एकदम म साक्षी राखेर भन्छु सबै कुरा।
यति रमाइलो भइरहेछ, यति रमाइलो भइरहेछ, मैले त नयाँ जीवन पाए जस्तो भइरहेछ क्या।
र यति डिप्रेसनमा यति धेरै मुख छडाएको कुराहरू पनि आयो, त्यो एकदम धेरै नै चित्त दुखाएको कुराहरू थियो कि म भन्छु यो क्षेत्रमा नआउनुहोस्।
जहाँसम्म लाग्छ उहाँ सुरसँगै खेलेको स्वर किन्नरी भन्छु कि म आफै पनि, हामी सँगै सँगै भए पनि।
त्यस्तो। Thank you. रिसाएर एकदम भौतारेर आए जस्तो, अघिदेखि म टेन्सनमा थिएँ, यस्तो जाब ताल भने जस्तो प्रस्तुति गरिदिने।
प्यासन भन्छ नि, धैर्यता छैन नि त्यो मान्छे यो कुनै पनि कला जगतमा, त्यो अभिनयको क्षेत्रमा पनि नजाओस्, गायनको क्षेत्रमा पनि नजाओस्, सङ्गीत जगतमै नआओस् होइन, त्यसले जे जे काम गर्नुपर्ने व्यापार बिजनेस गरोस् भन्छु क्या।
एकदम राम्रो पर्सनालिटी राम्रो छ उहाँको, तर म केही चाहिँ कुरा म भन्न चाहन्छु कि नलेज केही राख्नुपर्छ र आवाजमा पनि केही कुराहरूमा क्लासहरू अब जोइन गर्नुपर्छ कि भन्ने लाग्छ।
अब गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब
नमस्कार, सूत्र टिभीमा स्वागत छ तपाईँलाई। तपाईँको साथमा छु निशा। आज हामीसँग जो गेस्ट हुनुहुन्छ उहाँ साङ्गीतिक क्षेत्रको एकदमै चर्चित अनुहार हुनुहुन्छ र चर्चित स्वर पनि। आज हामीसँग उपस्थित हुनुहुन्छ अन्जु पन्त, त्यसै गरी आलोक श्री। र उहाँलाई तपाईँले अहिले हालसालै देख्दै पनि आउनुभएको छ होला रियालिटी सोमा, नेपाल स्टार रियालिटी सोमा उहाँहरू जजको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। यसै सिलसिलामा हामी कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ सूत्र टिभीमा।
हस्, thank you.
धेरै धन्यवाद
ओके, सो भर्खरै हालसालै लकडाउन सकियो होइन, लकडाउन पछाडिको जीवन चाहिँ अहिले कस्तो चलिरहेको छ, त्यहाँबाट स्टार्ट गरौँ। हाम्रो आलोक सरबाट जाउँ।
हजुर।
अब लकडाउनमा हामी साँच्चै लक्ड भएर बसिरहेको थियौँ, बन्दी भएर बसिरहेको थियौँ। अहिले आजाद भएको छौँ होइन। र यसको अर्थ यो होइन कि हामी कोरोनाबाट मुक्त भइसकेका छौँ भन्न खोजेको होइन, तर हामी आफ्नो दैनिक दिनचर्याबाट हामी मुक्त भएका छौँ। र अहिलेको दिनचर्या यस्तो भइरहेछ कि एकदम ह्याटिक हुन्छ नि, अत्यन्त व्यस्त, यति व्यस्त भइरहेछौँ कि अहिले आफ्नै लागि पनि समय कसरी निकाल्ने जस्तो भइसक्यो क्या, त्यो भइरहेछ अहिले चाहिँ।
मेरो भन्नुपर्दाखेरि चाहिँ अब घरमा त्यो टाइममा चाहिँ लकडाउन अगाडि चाहिँ एकदमै समय दिन नपाइरहेको अवस्था थियो। अनि त्यसै अनुरूप बच्चालाई, मेरो छोरीलाई, मम्मीहरूलाई, दिदीहरूलाई, सम्पूर्णलाई, दाईहरूलाई मैले समय दिन पाएँ। त्यो सबैभन्दा ठुलो कुरा, पारिवारिक समय बिताउन पाएँ। अनि अर्को कुरा चाहिँ मैले आफ्नो भएको अलिअलि बारीहरूमा यसो केही मलाई मनपर्छ, त्यो कृषिको पनि मलाई पाटो पनि मलाई एकदम मनपर्छ। त्यस कारणले त्यो पनि यसो रोपाइँ खेती किसानी टाइपको जीवन पनि मैले त्यो पनि जिउन पाएँ, त्यो एकदम म थ्याङ्कफुल छु। अर्को प्लस त्यो समयमा एकदमै भयावह स्थिति पनि भयो। त्यस कारणले गर्दाखेरि अब कति ठाउँमा राहत वितरणका कार्यक्रमहरू, स्लम एरिया लगायतका, इँटाभट्टा लगायतका हजार परिवारहरूलाई खाना खुवाउने कामहरूदेखि लिएर रेकर्डिस्ट हाम्रो दाजुभाइहरूदेखि लिएर अन्य धेरै ठाउँहरूमा चाहिँ नि बोरा चामलहरू लगायतका 11 थरीका सारदमहरू सहित जाने मौका पाएको थिएँ र गएँ त्यो बेलामा। र 150 परिवार जस्तोलाई चाहिँ खाद्यान्न नै वितरण गर्ने कामहरू भयो। अरू अन्य अब धेरै अझै लिस्टमा छ, गर्दैछु, यस्तै छ।
भनेपछि एकदमै इफेक्टिभ भयो लकडाउन तपाईँको चाहिँ, सहयोगको हिसाबले हेर्ने हो भने होइन?
अब हजुर जस्तो जस्तो समय परिस्थिति आयो त्यसरी नै गुज्रिनुपर्ने स्थिति चाहिँ थियो। एकदम दुःखदायी पनि भयो, पीडादायी पनि भयो होइन।
दुःखदायी पनि थियो हजुर, एकदमै।
तर जे होस् अब साथसाथै आफ्नो परिवारसँग यसो समय बिताउने मौका पनि पाउनु चाहिँ पाएको हो। तर अब के भन्नु, अब सबैलाई परिरहेको पीडा छ अहिले। अब अलिकति फ्री भएको जस्तो मात्रै भएको, खासमा फ्री भइसकेको छैन, अझै पनि डरमर्दो चाहिँ छ, सचेत चाहिँ हुनुपर्ने अवस्था चाहिँ छ अझै पनि।
एकदम फ्री भइसक्नु भएको छैन छ।
हजुर
सो रियालिटी सो चलिरहेछ होइन, हाम्रो नेपाल स्टार होइन, लकडाउनको समयमा पनि सुट गर्नुभएको, कसरी त्यो प्रोग्राम चाहिँ कन्टिन्यू गरिरहनु भएको थियो?
हजुर हजुर। अब खासमा हामीले केही समय त केही महिना त हामी पनि लकडाउनमै बस्यौँ र हामीले काम एकदमै ठप्पै भयो। तर लास्ट 2 एपिसोडबाट चाहिँ हामीले काम सुरु गऱ्यौँ होइन। र त्यो चाहिँ अनलाइन मार्फत उहाँहरूले कन्टेस्टेन्ट जति हुनुहुन्छ उहाँहरूले गीत अनलाइन मार्फत गाएर पठाउनुहुन्छ र हामीले चाहिँ त्यही अनुरूपले हामी सबैजना जजेस चाहिँ हामी भेला हुन्छौँ, हाम्रो इन्टायर टिम, सीमित टिम चाहिँ भेला हुन्छौँ। त्यो अनुसारले अनलाइनमा हामीले हेरेर जजमेन्ट त्यो अनुसारले गरिरहेछौँ।
ओके, सो आलोकजीमा जाउँ होइन, कतिको गाह्रो हुन्छ एउटा रियालिटी सोमा बसेर कसैलाई जज गर्नको लागि होइन, उसको स्वर राम्रो नराम्रो भनेर छुट्याउनुको लागि कतिको गाह्रो हुने रहेछ?
अब हामी श्रद्धेय रामकृष्ण ढकालज्यू अनि अन्जु पन्त म्याम अनि म, हामी तिनैजनाको साथमा हाम्रो इन्टायर टिम मोर देन 100 हाम्रो चाहिँ इन्टायर टिमभित्र हुनुहुन्छ होइन, दृश्य अदृश्य रूपमा। र हामीले जति सक्दो मेहनत गरेका छौँ, अहिले हामी भर्चुअल्ली हामीले दिइरहेछौँ। उहाँहरूले हामीलाई अघि अन्जु म्यामले भने जस्तै उहाँहरूले खिचेर हामीले यहाँबाट कर्ड पठाउँछौँ अनि हामीले पियानोमा उहाँहरूलाई सुर दिन्छौँ अनि उहाँहरूले गाएर पठाउनुहुन्छ। अनि हामी तिनैजना निर्णायकहरूले सुन्छौँ, हेर्छौँ र सकेसम्म हामीले आफ्नो हामीले जति हामीले गर्न सक्यौँ नि अन्याय नहोस्, किन भन्दाखेरि उहाँहरू अन्यायमा नपर्नु भएको होस्, किनभने यति धेरै मेहनत गर्नुभएको छ नि अहिले अप्रत्यक्ष रूपमा आफूले भिडियो खिच्नुभएको छ, प्र्याक्टिस गर्नुभएको छ, त्यहाँबाट हामीलाई पठाउनु भएको छ अनि हामीलाई पनि गाह्रो भएको छ त्यो निर्णय गर्नलाई। तर पनि आज दुई एपिसोड हामीले भर्चुअल्ली हामीले त्यो काम गऱ्यौँ र हामीले जुन हामीले जस पायौँ र त्यसको लागि त हाम्रो इन्टायर टिम र हामी तिनजना निर्णायकहरूको निर्णय जहाँसम्म लाग्छ खरो उत्रिएको छ भन्ने हामीलाई लागेको छ। र आजको दिनसम्म thank God निष्पक्ष रूपमा हामी उत्रिएका छौँ। भविष्यमा पनि we wish होइन त्यसरी नै उत्रन पाऊँ।
ओके, सो एउटा गायिका भएको हिसाबले पनि होइन, अगाडि जब तपाईँको अगाडि कोही स्टेजमा पार्टिसिपेट आउनुहुन्छ होइन, जब गाइरहनु भएको हुन्छ होइन, उहाँको स्वरलाई लिएर आफूले पनि जजमेन्ट गर्दाखेरि, एउटा गायिका भएको हिसाबले पनि जजमेन्ट गर्दाखेरि अलिकति हुन्छ नि खल्लोपन महसुस हुन्छ कि हुँदैन?
हजुर। खल्लोपन कता कता त अब त्यस्तो हुन्छ, त्यो गायकीमा कति कुराहरू सम्मिश्रणका कुराहरू छन् होइन, ताल सुर लय, स्वरको क्वालिटी, टोनल क्वालिटीदेखि लिएर थ्रु आउटका कुराहरूदेखि लिएर टेक्निकका कुराहरूदेखि लिएर पञ्चका कुराहरू, धेरै कुराहरू चाहिन्छ एउटा असल गायक गायिका बन्नको लागि। त्यहाँ माथि अब तपाईँको नम्रता चाहियो, धैर्यता चाहियो, फेरि शिष्टाचारका कुराहरू आउँछ, भद्रताका हुन्छ नि, त्यो कुराहरू पनि धेरै कुराहरूले भूमिका चाहिँ खेल्छ। किनकि सङ्गीत भन्ने कुरा चाहिँ ईश्वरबाट आएको कारणले गर्दा यसमा धेरै कुराहरू चाहिँ चाहिन्छ।
एकदम।
खट्किन्छ, कस्तो मन दुख्छ, नभइदिए भए हुन्थ्यो लौ न होइन, आफ्नै नानीहरूले गाएको जत्तिकै त हो नि, कति खुसी लाग्छ। अनि झन् धेरै चाहिँ निखारेर आइदिएदेखि हुन्थ्यो किन भने जस्तो चाहिँ लाग्छ। कतिले एकदमै राम्रो गाइदिँदाखेरि चाहिँ दिल खुस हुन्छ एकदमै होइन, ओहो हामी खुलेर तारिफ गर्छौँ, खुलेर हामी खुसी मनाउँछौँ होइन, अनि त्यो कुराहरू चाहिँ हुन्छ, अब भइरहेछ त्यो।
हजुर, त्यो स्टार्टिङदेखि नै जब एउटा रियालिटी सो स्टार्ट हुन्छ, अडिसन राउन्डबाट स्टार्ट हुन्छ होइन, कहिलेकाहीँ त एकदमै रमाइलो पल पनि हुन्छ होला, कहिलेकाहीँ एकदमै रिस उठ्ने पल पनि हुन्छ होला होइन।
हजुर,
यो प्रोग्राममा हुँदाखेरि चाहिँ त्यस्तो हुन्छ नि, कुनै एकदम रमाइलो पल तपाईँलाई स्मरण छ दुवैजनालाई?
खै मलाई त रिस उठेकै घटनै थाहा छैन हो, किन भन्दाखेरि हामी जहिले पनि सबैजना आफ्नो आफ्नो स्ट्रेसमा हुन्छौँ कि हाम्रो टिमभित्र भएका मानिसहरू, मानिलिउँ क्यामेरा पर्सन जो हुनुहुन्छ उहाँले क्यामेरामा कैद गरिरहनु भएको छ हामीलाई, लाइट हेर्ने मान्छेदेखि लिएर साउन्ड मिलाउनेदेखि लिएर त्यो सबै रेकर्ड गर्ने, एडिटिङको पार्टमा सबै सबै आफ्नो आफ्नो काममा टेन्सन हुन्छ नि आफ्नो आफ्नो।
आफ्नो काममा व्यस्त भएको हुनाले झगडाको कुरा हुँदैन।
अब हामीलाई पनि त्यो सुनेको छौँ। अब अहिलेको जमाना फेरि कस्तो छ भने तुरुन्तै टेलिकास्ट हुन्छ, टेलिकास्ट भइसके पछाडि अनि हामीले सही गऱ्यौँ गलत गऱ्यौँ भन्ने कुरा फेरि अर्को अर्को जमात छ क्या हाम्रो बिचमा।
हजुर,
अनि उहाँहरूको नजरमा पनि हामीले कतै गल्ती गर्छौँ कि भनेर हामी सजग, इच एन्ड एभ्री कुरामा हामी सजग छौँ।
हजुर,
त्यो कारणले गर्दाखेरि मिस्टेक त हुन्छ होइन, मिस्टेक अवश्य हुन्छ, तर पनि त्यो मिस्टेक नहोस् भनेर हामी सबै होल इन्टायर टिम नै सजग छौँ।
एकदमै।
त्यही मेरो पनि त्यही नै हो। अब हामी एउटा वाइवाई नेपाल स्टार चाहिँ एउटा फ्यामिलीको रूपमा हामीले काम गरिरहेको छौँ र फ्यामिली पनि हौँ होइन। उहाँले भन्नुभएको जस्तै सबैजनाको आफ्नो अभिभारा छ र आफ्नो क्षेत्रबाट जति सक्दो चाहिँ उहाँहरूले न्याय गर्ने कोसिस गरिरहनु भएको छ। मेहनत पनि त्यत्तिकै धेरै भइरहेछ होइन। त्यो नानीहरूलाई काउन्सिलिङका कुराहरूदेखि लिएर त्यो नानीहरूलाई सिकाउनु पर्ने कुराहरू, अगाडि बढाउनु पर्ने कुराहरू, हरेक कुराको प्रिजजहरू अर्को हुनुहुन्छ फेरि होइन। अदृश्य रूपमा उहाँहरूले कति धेरै मेहनत गर्नुभएको छ होइन, त्यो कुराहरू हुन्छ। त्यहाँ धेरै कुराहरूले त्यहाँ सम्मिश्रण भएको छ र सबैले न्याय दिने कोसिस भएको हुनाले सबै एकदम मेहनतिला हुनुहुन्छ।
र त अहिलेसम्म जे होस् सबैजनाको वाहवाही ताली पाइरहेछौँ होइन। सीमित कसै कसै गाली पायो होला, तर त्यो पनि आशीर्वादको रूपमा हामी लिन्छौँ होइन। झगडा भन्ने कुरा चाहिँ हाम्रोमा त्यस्तो केही छैन, एकदमै आत्मीयता छ। झन् त्यहाँ हामी सेटमा बस्दाखेरि त कति मजाकहरू, कति रमाइलोहरू वार्मअपको लागि होइन, धेरै कुराहरू हामी जिउँछौँ, मिठो पलहरू चाहिँ हामीले जिउँछौँ त्यहाँनिर। हजुर
सो भनेपछि सबै जजेसहरू बिच एउटा अझ बढी स्ट्रङ फ्रेन्डसिप चाहिँ इस्टाब्लिस भएको छ होइन?
हजुर, एकदम एकदम।
ओके, सो यो जुन वाइवाई नेपाल स्टार भन्नुभयो हजुरले होइन, यो त हाम्रो आफ्नै फ्रेन्चाइज भयो होइन।
हजुर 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 हजुर।
जस्तै अरू पनि हामीले रियालिटी सोहरू हेर्छौँ होइन, जस्तै भोइस अफ नेपाल थियो, नेपाल आइडल होइन, त्यो अनुसारले चाहिँ हुन्छ नि त्यो दुईवटा फ्रेन्चाइजको हिसाबमा हेर्ने हो भने चाहिँ होइन, नेपाल स्टारले चाहिँ त्यति धेरै हाइप नपाएको जस्तो देखिन्छ नि हो।
त्यो कुरामा त म सत्यता किन मान्दिनँ भने आज हामीले जति गायक गायिकाहरू हामीले प्राप्त गऱ्यौँ नि, त्यो हेर्दाखेरि अब हामी कसैको अगाडि हामी कम्पिटिसनमा आएको पनि होइन र यो प्रोग्रामभन्दा यसले हाइप पायो भन्दा यसले हाइप पाएन भन्दा हामी यस्तो अवस्थामा आयौँ कि हाम्रो फर्स्ट एपिसोड मिलियन भ्युवर्स हामीले विथिन अ विकभित्र हामीले प्राप्त गरेका थियौँ, विथिन अ विक होइन। अब हामीले पछिका दिनहरूमा हामीले ब्याक टु ब्याक राम्रो प्रोग्राम हामीले दिँदै गएको र होल वर्ल्ड नै हामी कोरोनाबाट सफर भयौँ क्या। अनि त्यो बेलामा मान्छे पेन्डामिक भन्छौँ नि, आफै पीडित भयो, प्यानिक भयो। र त्यो अघि अन्जु म्यामले भन्नुभयो, उहाँ आफै पनि परिवारलाई समय दिन पाउनु भएको थिएन, छोरीलाई समय दिन पाउनु भएको थिएन, आमालाई, दाजुहरूलाई, दिदीहरूलाई समय दिन पाउनु भएको थिएन। बल्ल मैले अनि अब उहाँ सामाजिक कार्यमा त्यसरी नै जुट्नुभयो। अब हाम्रो स्लम बस्तीमा जानुभयो होइन। अब त्यस पछाडि आएर विभिन्न ठाउँमा उहाँले काम गर्न पाउनुभयो। मैले पनि आफ्नो क्षेत्रबाट मैले काम नगरे पनि मैले व्यक्तिगत जीवन किताब पढ्ने, गमलामा काम खेती, गमला खेती गर्ने आफै रमाएँ होइन। तर त्यो बेलामा सबै कुरा लक्ड भयो क्या। र अब हेर्दै जानु, हामी कम्पिटिसनमा आएको होइन, हाम्रो प्रोग्राममा यति राम्रो कलाकारहरूको इन्ट्री भएको छ।
होइन,
सायद अब नेपाल स्टार जो हुनुहुन्छ त्यो चाहिँ नेपालको लागि एउटा he will be a iconic person क्या।
सो भनेपछि नेपाल स्टारले कस्तो खालको सिङ्गरलाई चाहिँ हुन्छ नि एउटा नयाँ पहिचान दिँदैछ त?
फुल प्याकेजमै हामीले हेर्न चाहन्छौँ र कोसिस पनि गरिरहेछौँ। तर मेन चाहिँ नि नम्बर वानमा चाहिँ नि यही आवाजै पर्छ है, आवाजले नै मार्ने हो।
आवाज दिनुपर्छ। एकदमै
अब पहिला पहिलाको जमानामा त अब सुनेर आनन्द लिने होइन, सङ्गीतले तपाईँको आगो जलाइदिन्थ्यो, पानी पारिदिन्थ्यो, मर्या मान्छे बिउताइदिन्थ्यो।
एकदमै
किनकि अहिले पनि भन्छु म, ईश्वरबाट आएको यो चाहिँ ईश्वरलाई पनि मनपर्ने विधा भएको कारणले गर्दाखेरि सङ्गीतमा साँच्चै शक्ति छ र त्यो चाहिँ आवाज मात्रै हो। आवाजले चाहिँ हुन्छ नि, इन्स्ट्रुमेन्टल अरू सबै कुराहरू त पाटा छन् नै, तर मैले चाहिँ अहिले यो सिङ्गिङ रियालिटी सो भएको कारणले गर्दाखेरि मैले आवाजको कुरा गरिरहेको छु र आवाज चाहिँ नि त्यति धेरै पावरफुल मानिन्छ। त्यसमा फर्स्ट अफ अल त आवाज नै हुन्छ, त्यस पश्चात अरू अन्य चिजहरू आउँदै जान्छन्।
उसको पर्फर्म कस्तो हुन्छ, उसले कसरी प्रस्तुति दिन्छ। र एउटा कुरा सर्टकटमा यहाँहरूले यो भाषा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, हामीले तानसेन खोजिरहेछौँ होइन, जुन तानको पनि एउटा सेन हुन्छ नि,
सेम हुन्छ।
कतिपय कन्टेस्टेन्ट यस्तो यस्तो गायक गायिका हुनुहुन्छ होइन, एकदमै खुसी लाग्छ, उहाँहरूले अझै मेहनत गर्दै हुनुहुन्छ र म एकदम शुभकामना पनि दिन चाहन्छु, अझै निखारिएर आउनुहोस्।
हाम्रो सबै कन्टेस्टेन्टहरूलाई
त्यही हो है।
ओके, सो यतैबाट शुभकामना गइरहेछ। ओके, सो रियालिटी सो भन्ने बित्तिकै होइन, अगाडि त आउँछ रियल भनेर आउँछ नि त होइन, एउटा रियालिटी सो भइसकेपछि।
हजुर, एकदम एकदम।
तर अहिले चाहिँ के खालको प्रवृत्ति छ भने होइन, रियालिटी सोमा पनि टिआरपीको लागि होइन कति कुराहरू स्क्रिप्टेड बनाइरहनु भएको हुन्छ होइन, त्यो जान्छ पनि होइन, किनकि अब दर्शकलाई तान्नु पनि पर्छ होइन, तर म्याक्सिमम् कुराहरू फेक पनि भइरहेको हुन्छ होइन, त्यस्तो त केही छैन नि होइन?
फेक भन्ने बित्तिकै कस्तो यो शब्द हुन्छ नि, यो फेक भन्ने बित्तिकै यो झुटो, यो अपारदर्शी भन्ने लाग्छ क्या हाम्रो भाषामा।
हजुर, अह अह
हाम्रोमा फेक भन्ने छैनै छैन, किनभने आवाज नै रियल लिएर आउनु भएको छ क्या, आवाज नै रियल लिएर आउनु भएको छ।
आवाज रियल लिएर आउनु,
अनि जजहरूले, निर्णायकहरूले सुन्नुहुन्छ र हरेक एउटा तब्का तब्कामा एउटा यस्तो युनिट छ कि स्क्रिप्टिङ गर्ने स्क्रिप्टिङ गरेर हुन्छ, एडिटिङ गर्ने एडिटिङ गरेर हुन्छ, क्यामेराको लाइटको हरेक कुराहरूमा, इभन त्यो मेकअपमा पनि एकैछिन चिल्लो आयो भने पफ ल्याएर गर्नु भनेको अर्थ सबै कुरामा हाम्रो फेक भन्ने हुँदैन। अर्को कुरो रियल आवाज लिएर आउनुभएको छ क्या।
आवाज
त्यो आवाजलाई कसरी फेक भन्न सकिन्छ र? सकिँदैन होइन। हाम्रो अब निर्णायकहरूले गर्ने निर्णयलाई पनि फेक भन्न सकिँदैन। अब त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो रियालिटीमा सबै रियल मात्रै पाउँछ।
होइन, जस्तै मैले भन्न खोजेको जुन जुन कन्टेस्टेन्टहरू आउनुहुन्छ त्यहाँ होइन, टिआरपीको लागि भए पनि अलिकति इमोसनल खालको देखाइदिने होइन, या फेरि जजेसहरू पनि सँगसँगै रोइदिने खालको त्यस्तो सिचुएसन त्यो त स्क्रिप्टेड भयो नि त होइन, त्यस्तो खालको सिचुएसन चाहिँ भन्न खोजेको।
हजुर, होइन, अब यहाँको कुरा
अहिलेसम्म छैन है मतलब, तर रियली अब
होइन, उयो हामी तपाईँको कुरामा हामी सायद अन्जु म्याम पनि सहमत हुनुहुन्छ, म पनि सहमत छु।
हजुर हो कतिपय त्यस्तो हामीले पाएका छौँ।
र तर भविष्यमा नहोला भन्न सकिँदैन, किन भन्दाखेरि हाम्रो अट्याचमेन्ट बढ्दै जान्छ क्या।
ओ त्यो त
अट्याचमेन्ट बढ्दै गइसके पछाडि मैले एउटा कन्टेस्टेन्टहरूलाई साह्रै, एउटा कन्टेस्टेन्टलाई मैले साह्रै माया गरेँ, ग्रुम गरेर ल्याएँ, मलाई मन परिरहेछ। त्यो अन्जु म्यामको एउटा विशेष हुनसक्छ, रामकृष्ण सरको अर्को विशेष हुनसक्छ। एउटा मान्छे हाम्रो परिवारबाट जाँदाखेरि नरमाइलो भएर त्यो अट्याचमेन्टमा आँसु अवश्य पनि आउँछ होइन।
अवश्य पनि आउँछ।
त्यसलाई चाहिँ हामीले चाहिँ फेक नभनौँ।
हजुर, त्यो अफ the camera पनि अघि कुरा गर्नुभएको थियो हजुरले, धन्न अहिले भर्चुअल भयो नत्र अट्याचमेन्ट भएपछि छुट्टिन गाह्रो हुन्थ्यो भनेर अघि कुरा पनि
सही,
हो त्यो चाहिँ पक्कै पनि त्यो मोमेन्ट चाहिँ होला।
गर्नुभएको थियो।
अदरवाइज अरू कुरामा स्क्रिप्टेड अरू होइन फेकली हामी जाने भन्ने कुराहरू त्यस्तो चाहिँ केही पनि छैन। सरसर्ती गएको हुन्छ, लाइभली गए जस्तो त्यो जति हेर्नुहुन्छ नि टेलिभिजनमा त्यही अनुसारले लाइभली गइरहेको हुन्छ कि सबै।
ओके, सो जस्ट ओभरअल रमाइलो भइरहेछ होइन त कार्यक्रम?
हजुर राम्रो राम्रो छ सबै कुरा।
यति रमाइलो भइरहेछ, यति रमाइलो भइरहेछ, मैले त नयाँ जीवन पाएँ जस्तो भइरहेछ क्या। कस्तो नयाँ जीवन पनि एउटा नयाँ फ्यामिली पाएको छु, नयाँ भाइहरू हुनुहुन्छ, अति प्रेमिलो भाइ हुनुहुन्छ सङ्गीतमा रहेका। हाम्रो त त्यहाँ एउटा यस्तो युनिट छ क्या, कोही क्यामेरा मात्र होइन, सङ्गीतको विज्ञ भाइहरू पनि त्यहाँ हुनुहुन्छ होइन, जसले चाहिँ अब आउने हाम्रो कन्टेस्टेन्टहरूलाई ग्रुम गर्दै हुनुहुन्छ। हाम्रोभन्दा बढी भूमिका उहाँहरूको हुनुहुन्छ, उहाँको छ त्यहाँ। जस्तो त्यहाँ इन्द्र भाइले हेरिरहनु भएको छ हाम्रो त्यो नेपाली स्टारमा अहिले। अब हाम्रो क्यामेरा पर्सनदेखि लिएर हरेक कुराहरूमा त्यो एडिटिङमा हाम्रो मोहन भाइले हेरिरहनु भएको छ, रवि श्रेष्ठ आफैमा पनि एउटा राम्रो, अनि मनोज हुनुहुन्छ त्यहाँ होइन। सबै हाम्रो एउटा होल इन्टायर एउटा यस्तो टिम छ र त्यो टिम र अब की एडभर्टाइजिङबाट यो काम भइरहेछ। अब हाम्रो त्यहाँ शशि सर हुनुहुन्छ होइन, र त्यहाँ सबै होल टिमको कुरा गर्दै गयौँ भने हामीले फ्यामिली पाएका छौँ जस्तो मलाई लाग्छ।
ओके, सो राम्रो परिवार बनिरहेको छ होइन,
पक्कै पनि।
हजुर,
ठिकै छ। जसरी स्टार्टिङबाट आउनुहुन्छ होइन, अडिसन राउन्डबाट आउनुहुन्छ, त्यो बेलामा त अब यो स्वर राम्रो छ भनेर चुज गर्न सजिलो पनि हुन्छ होइन, तर अब त 101 आवाजहरू सुनिरहनु भएको हुन्छ नि त, त्यहाँबाट केलाउँदै जाँदाखेरिको त्यो अनुभव चाहिँ कस्तो हुने रहेछ? अब अन्जु म्यामबाटै जाउँ।
अब त्यही इमोसनल्ली पनि हामीहरू स्पिरिचुअल्ली होइन हार्टली हरेक कुराबाट चाहिँ हामी एट्याचमेन्ट हुँदै जान्छ। साँच्चीकै हाम्रै भर्खरै हामीले नै हुर्काएर नानीहरू जस्तो लाग्न थाल्छ। त्यो कुरा चाहिँ हामीले पाइरहेको छौँ। अझ अहिले त हामी अझ बढी हामी घुलमिल हुन पाएको छैनौँ, अझै पनि हामी डिस्टेन्स मेन्टेन गर्ने रहेछौँ होइन।
देखेका छैनौँ हामीले।
त्यसले गर्दाखेरि पनि अझै पनि अझ हामीलाई आफ्नै काकाकै नानीहरू जस्तो लाग्छ भनेपछि अब झन् आगामी दिनमा झन् कस्तो लाग्दो होला भन्नु न होइन। त्यस कारणले उहाँले भन्नुभएको जस्तै फुल्ली एउटा फुल प्याकेजमा फ्यामिली पाएका छौँ। मनमा त लाग्छ नि एउटा बसेर अर्को नगइदिए हुन्छ जस्तो लाग्छ होइन, तर यो जजमेन्टको काम चाहिँ एकदमै गाह्रो काम पनि हो है, फेरि अफजसे काम पनि हो फेरि त्यो पनि त्यस्तै छ।
हजुर, त्यस्तो खालको केही मेसेजेसहरू आएको छ कि छैन, जस्तो अडिसन राउन्डबाट पार गरिसके पछाडि होइन, कसैलाई तपाईँले आउट गर्नुभयो होइन, त्यस पछाडि मेसेज आएको छ कि छैन मलाई आउट गर्नुभयो यस्तो यस्तो भनेर खालको?
ए त्यस्तो त केही पनि छैन, तर प्रायः त्यो राम्रै छ
अब अहिले हरेक एपिसोडमा हेर्नुभयो भने मेसेज भनेको हाम्रो बिचमा त्यहाँ कमेन्ट आउँछ क्या। त्यो कमेन्टलाई हामीले कसरी लिने, त्यो कमेन्टमा हाम्रो आन्तरिक रियाक्ट के हुने भन्ने कुरा मात्रै हो। तर आजको दिनसम्म जति आजको दिनसम्म thank God होइन, आजको दिनसम्म जस पाएका छौँ। र अहिले यो जुन भर्चुअल राउन्डबाट हामीले 12 12 12जना जुन छान्यौँ नि, सबैले 100मा 100ले एप्रिसिएट गर्नुभयो होइन म्याम?
त्यो नै सबभन्दा ठुलो अचिभमेन्ट छ होइन त।
अनि
ओके, सो नेपाल स्टारले साँच्चीकै एउटा ठुलो स्टार जन्माउँछ जस्तो पनि देखिरहेको छ हामीले, जजेसहरूबाटै थाहा पाइरहेको छु मैले सबैलाई होइन।
होइन एउटा त्यो नेपालको एउटा धेरै ठुलो प्लेटफर्म हो यो नेपाल स्टार भन्ने बित्तिकै आफ्नो घरको आफ्नै रियालिटी सो हो यो होइन, यो फ्रेन्चाइज होइन। र अर्को कुरो यहाँभित्र जतिजना हाम्रो अहिले कन्टेस्टेन्टहरू आउनुभएको छ, यति खारिएको क्लासिकल ब्याकग्राउन्डबाट पनि आउनुभएको छ, कोही सङ्गीत त धेरै सिकेर आउनुभएको छ र गायक भाइ बहिनीहरूको जुन अहिलेको देख्दाखेरि त मलाई जहाँसम्म लाग्छ नेपालले धेरै लामोसम्म यात्रा गर्ने एउटा बलियो घोडा पाउँदैछ जस्तो लाग्छ, गायनको घोडा।
ओके, सो गायनको घोडा निस्किँदैछ नेपाल स्टारबाट होइन। ओके, सो म अन्जु म्यामबाट जाऊँ होइन। जस्तै कुनै बेलामा तपाईँले कुनै एउटा जजमेन्ट दिनुभयो होइन, र कुनै व्यक्तिलाई सेलेक्ट गर्नु भएन होइन, अनि कहिलेकाहीँ चाहिँ घर गएर हुन्छ नि त्यो मान्छेलाई मैले सेलेक्ट गर्नु पर्थ्यो कि उसले मैले एक चान्स दिएको भए अझ राम्रो गर्न सक्थ्यो कि भन्ने यस्तो भावना कहिले आएको छ कि छैन?
हजुर, त्यो चाहिँ हाम्रो घर जानुभन्दा अगाडि नै हाम्रो त्यही घरमा चाहिँ नेपाल स्टारकै त्यही घरमा चाहिँ हाम्रो एकदम बृहत् छलफल हुन्छ कि कसैले अन्यायपूर्वक त्यो व्यवहार नहोस् भनेर, न्यायपूर्वक नै होस्, न्यायोचित नै होस् भनेर हामी धेरै त्यहाँनिर चाहिँ छलफल भइरहेको हुन्छ।
नेपाल स्टारकै घरमा।
त्यस कारणले कभी कभार चाहिँ जब टेलिभिजनमा हेरिसक्दाखेरि चाहिँ कतिपल्ट हामीले त्यहीँ सुन्दाखेरि र टेलिभिजनमा सुन्दाखेरि एकाध अलिअलि चाहिँ मिसिङ भए जस्तो फिल हुन्छ। कता कता हामीलाई पनि त्यो धेरै स्ट्रेसफुल हुन्छ नि त, त्यहाँनिर हामी धेरै घन्टासम्म बस्नुपर्छ, धेरै कन्टेस्टेन्टसँग हामीले आवतजावत हुन्छ, इन्टरेक्ट गर्नुपर्छ, त्यसले गर्दाखेरि कति कुराहरू त्यस्तो हुन्छ। तर जहाँसम्म लाग्छ त्यो अवस्थामा अलिकति राम्रो गएको हो कि जस्तो भान भए पनि अर्को पाटाबाट अर्को फेजमा जब हामी जान्छौँ त्यहाँनिर नराम्रो गाइरहेको हुन्छ क्या, फेरि त्यति धेरै क्यापेबल नदेखिरहेको हुन्छ, धेरै कुराहरू यसमा पर्न जान्छ। त्यही कारणले त्यति धेरै असन्तुष्टि चाहिँ हुँदैन।
हुँदैन।
हजुर।
ओके, सो आलोकजीमा जाउँ होइन। जब तपाईँले आफ्नै सोलाई हुन्छ नि टिभीमा हेर्नुहुन्छ होइन, एज अ दर्शक हेर्नुहुन्छ होइन, आफूले आफूलाई चाहिँ कस्तो खालको जज देख्नुहुन्छ त्यो बेलामा?
मलाई
हजुर, एज अ दर्शक चाहिँ आफूले आफूलाई कस्तो खालको जज देख्नु?
एज अ दर्शक हेर्दाखेरि एकदमै जेन्टल होइन, एज अ दर्शक भनिरहेको छु, एकदम जेन्टल।
दर्शक भन्नुभयो।
अनि यो मान्छेबाट गलत निर्णय हुन्छ भन्ने आलोकश्रीलाई हेर्छु नि त्यहाँ, अनि ए यसले राम्रो गरेछ, यसले गलत गरेको छैन किन भन्ने त्यहाँ आलोकश्रीलाई पाउँछ क्या। अनि तर यसले गलत गरिहालेछ भनेर भन्दाखेरि पनि हामीले अघि अन्जु म्यामले भने जस्तै मैले चाहिँ त्यहाँ गर्छु होइन, हामी तिनजना जजले धेरै बेर त्यहाँ धेरै बेर वाद प्रतिवाद गरेको त राम्रो पो निर्णय गरेछ त आलोकश्रीले भन्ने चाहिँ पाउँछ। अनि अर्को मेरो दुईवटा जजहरू बाँकी हुनुहुन्छ नि त, अनि हेर्दाखेरि ओहो अन्जु म्याम कति राम्री देखेको आज पर्सनल्ली हो, रामकृष्ण सर पनि कति राम्रो देखिनु भएको आज अनि भन्ने लाग्छ। अनि आफूलाई हेर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम डिसेन्ट लाग्छ।
यसरी केटाले तिनजनाको आफूले आफै तारिफ गरिरहनु भएको छ एज अ दर्शक होइन।
म दर्शक भएर भन्नुभयो नि त यहाँले।
दर्शक, हजुर, दर्शक भएर भन्नुभयो एकदमै हो, तपाईँ एकदमै डिसेन्ट पनि देखिनुहुन्छ होइन। अब हाम्रो अन्जु म्यामबाट पनि सुनौँ होइन, आफूले आफूलाई एज अ हुन्छ नि दर्शक हेर्दाखेरि तिनजना जज कस्तो देखिनुहुन्छ, अब उहाँको भनाइसँगै सहमत हुनुहुन्छ कि नै?
होइन, त्यो स्क्रिनमा हेर्दाखेरि त अब तपाईँको मेकअप आर्टिस्ट लगायतका हेयर डिजाइनर, ड्रेस डिजाइनर सबैलाई म एकदम धन्यवाद भन्न चाहन्छु होइन। सबैले उत्तिकै मिहिनेत गरिदिनु भएको छ र जजमेन्टका कुराहरूमा पनि मैले हेर्दाखेरि अब जहाँसम्म लाग्छ एकदमै निष्पक्ष नै छ भन्ने जस्तो अब दर्शकको हिसाबले हेर्दाखेरि चाहिँ, जस्तो मेरो नानी मेरो दिदीहरू पनि मसँगै बसेर हेरिरहनु भएको हुन्छ त्यो सोलाई होइन, मेरो इन्टायर हाम्रो फ्यामिली हेरेर हुन्छौँ अनि एकदम गदगदिएर के एकदम खुसी भएर मेरो नानी गरेर हुन्छ कि एकदम जजेस कस्तो हजुरहरूले चाहिँ मोमो कस्तो मिठो तरिकाले एउटा मलजल गर्ने काम गर्नुभएको छ है भनेर दर्शकको नाताले हेर्दाखेरि चाहिँ कस्तो एउटै फ्यामिली परिवार एउटै नानीहरू जस्तो मलाई ट्रिट गर्नुभएको छ त्यसरी नै ट्रिट गर्नुभएको छ। बोलीमा कति मिठास होइन, कति हाँसेर प्रस्तुत हुनुभएको, हात चलाउने स्टाइल पनि कति मिठो। अब मेरो दिदीले नै भन्नुहुन्छ प्रायः कि मेरो बहिनी भनेर चाहिँ होइन, तर स्टेजमा जाँदाखेरि अर्कै रौनक देखिन्छ, अर्कै यो सजगता देखिन्छ, अर्कै त्यो हुन्छ नि प्रभावकारी देखिन्छ, बोलीमा मिठास त्यस्तै, हात चलाउने स्टाइल त्यस्तै, हाँस्दाखेरि त झन् हिरिक्कै हुन्छ भनेर त्यो मेरो घरभरि फेरि फ्यानै फ्यानै हो के अनि एसी कुलरै चाहिँदैन
हजुर।
बाई the way मलाई कस्तो कस्तो देख्नुहुन्छ, अघि त मैले तारिफ गरेँ होइन।
आफ्नो तारिफ अहिले होइन, फ्यामिलीबाट उहाँ आफ्नोबाट स्टार्ट गर्दै हुनुहुन्छ।
होइन। अब यो चाहिँ त्यस्तो हो। अनि जो कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरूलाई जज गर्ने तरिका पनि उहाँहरूलाई एकदम रुडली व्यवहार गरेको देखिँदैन अरे होइन, र एकदम प्यार गरेको र उहाँहरू आउट भए तापनि केही सन्देशहरू सिकेर जानुभएको त्यो फिल गर्नुहुन्छ अरे, त्यस्तै लाग्छ। तर अब as a singer as a जजमा अझै पनि म सिक्दैछु कि भन्ने मलाई आफू पर्सनल जब म एउटा सिङ्गर एउटा जजमा म जब उत्रिन्छु, ओहो कतै पुगिनँ कि कता के भयो कि लौ न लौ गाह्रो भयो जस्तो लाग्छ।
सही।
एउटा श्रोता भएर मैले आफ्नो गीतहरूमा जब सुन्छु रुन्छु, एकदमै मलाई गाह्रो हुन्छ। त्यो आवाजको त्यो फिल, त्यो आत्मा भर्ने स्टाइल, ओहो यो अन्जु पन्तको त खुट्टै ढोगौँ क्या हो जस्तो फिल चाहिँ हुन्छ मलाई। त्यो चाहिँ एकदम म साक्षी राखेर भन्छु हो नै, त्यो लाग्छ मलाई। तर जब सिङ्गर भएर सोध्छु फेरि ओहो पुगेन, म यहाँ गर्नै पर्ने थियो, यो भएन हौ मेरो, अझै पुगेन, अझै निखारिनँ म भन्ने चाहिँ लागिरहन्छ त्यो छ। र बाँकी दुई जजेसमा चाहिँ उहाँले भन्नुभएको जस्तै उहाँ एकदमै डिसेन्ट, झन् अस्ति भर्खरको रिसेन्टको एपिसोडमा त उहाँ यस्तो डिसेन्ट देख्नु भएको थियो, मन्त्रीज्यू जस्तो देखिनु भएको थियो होइन। अनि त्यो बोल्ने स्टाइलहरू पनि एकदम राम्रो होइन, एउटा भातृत्व सम्बन्धको कुराहरू होइन, नम्रताका कुराहरू एकदमै राम्रोसँग उहाँले प्रस्तुत गर्नुहुन्छ, त्यो एकदम राम्रो छ उहाँको। रामजीको पनि त्यस्तै राम्रो होइन, सबैलाई काउन्सिलिङ गर्ने त्यही तरिकाले, ज्ञान दिने कुराहरू, मलजल गर्ने कुराहरू, त्यो कुराहरू एकदम राम्रो पाउँछु। अनि जस तिनजनामै एकदम म पोख्त भएको देख्छु क्या, त्यो कुराहरू एकदम मिलेको देख्छु क्या। अनि फेरि यस्तो छ कि हाम्रो हजुरलाई कुरा काटेँ, एक्लै अर्कामा हाम्रो कुरा काटेर एकदमै त्यो होइन त्यो यो हुनैपर्छ, म तँ ठुलो कि म ठुलो भन्ने नै हुँदैन कि, एकदम त्यो चाहिँ एकैछिनमा हामी प्याचअप भइहाल्छ।
एउटा कुरा के भने नि, जस्तो म 46 सालबाट मेरो सङ्गीतको यात्रा सुरु गरेको होइन, रामकृष्णजी 11-12 वर्षको उमेरबाटै आफ्नो गायन यात्रालाई तय गर्नुभएको होइन। अन्जु म्यामले मेरो विचारमा जहाँसम्म लाग्छ उहाँ सुरसँगै खेलेको स्वर किन्नरी भन्छु कि म आफै पनि, हामी सँगै सँगै भए पनि।
त्यस्तै। Thank you
र आज हामी तिनैजना जज 3 दशक पार गरेका जजहरू छौँ। हामी आलो काँचो छौँ भन्ने मलाई लाग्दैन क्या, किन भन्दाखेरि म मेरो विधामा 30औँ वर्ष बिताएँ, ढकालजीले 30 वर्ष बिताउनु भयो, कटाउनु भयो, अन्जु म्याम 30 वर्ष कटाइसक्नुभयो आफ्नो विधामा।
हजुर, एकदम
सानो एउटा फुच्चीबाट सुरु गरेको एउटा यात्रालाई आज एउटा स्वर किन्नरीको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो होइन। र यदि she is very god gifted lady होइन। अब Ramkrishna Dhakal sir आफैमा पनि अब हाम्रो जेनेरेसनको त म त स्वर सम्राटै भन्छु उहाँलाई होइन।
ma'am, thank you.
अब यति यस्तो कम्बिनेसन हतपत जुट्दैन जस्तो लाग्छ।
जुर्दैन जुर्दैन एकदमै। तिनैजना एकदमै शालीन पनि हुनुहुन्छ होइन। र उहाँको कुरा गर्ने हो भने त उहाँलाई अब सबैजनाको अहिलेको नयाँ जेनेरेसनलाई सबैजनालाई त्यही त
She is very down to earth, एकदम उहाँमा हम्बलनेस, यति धेरै हम्बलनेस छ होइन, एकदमै डाउन टु अर्थ।
एकदमै त्यो मेरो आइडलको, हजुर एकदम आइडल को भनेर मैले जो जो पनि अहिले नयाँ सिङ्गर्सहरू जो जसलाई पनि यहाँ आउनुहुन्छ इन्टरभ्यूको लागि सोध्छु नि होइन, प्रायः जसोले सबैजनाले मेरो आइडल अन्जु पन्त नै हो भनेर पनि भन्नुभएको हुन्छ होइन। अनि तपाईँको पनि तपाईँले एकचोटि भन्नु पनि भएको थियो कुनै इन्टरभ्यूमा सायद रामकृष्ण ढकालजीसँग काम गरे पछाडि मेरो टर्निङ पोइन्ट चाहिँ रामकृष्ण ढकालसँग काम गरे पछाडि भएको हो भनेर होइन। यो तिनजनाको जोडी देख्दाखेरि चाहिँ त्यो अर्कै आनन्द, हामी हेर्ने भ्युवर्सहरूलाई पनि अलिकति आनन्द त आनन्दै पनि आइरहेछ होइन।
अब त्यही अब हामी भन्यो नि, अब मैले रामकृष्ण ढकालजीसँगको सहयात्रा धेरै गर्न पायौँ, धेरै गरियो होइन, मैले यात्रा गरेँ। उहाँ यतिसम्म कि जगजित सिंहको लाइभ भोइसमा उहाँले भोइस अट्याच गरेर एउटा डुएट गाउनुभयो। अब यो अब कस्तो भने उहाँ यति लक्की, रामकृष्ण ढकालजी यति लक्की, म यति लक्की, हामी सबैजना लक्की क्या एकअर्कामा, त्यस्तो लाग्छ क्या। उहाँले आफ्नो हाइट गेन गर्नुभयो, यति उचाइ प्राप्त गर्नुभयो, त्योभन्दा जाने ठाउँ छैन क्या उहाँको छैन।
छैन।
अब उहाँले विश्राम लिएर म गर्दिनँ भन्दा पनि मिल्छ, रामकृष्ण ढकालजीले पनि म गर्दिनँ अब भन्न मिल्छ, र मैले पनि अब म सङ्गीतै गर्दिनँ है, म अब पुग्यो भनेर भन्न पनि मिल्छ। तर हामी लागिरहेछौँ है, अझै पनि सङ्गीतमा सिकिरहेछौँ, केही नजाने जस्तो गरिरहेछौँ भनेको अर्थ हामी सिकेकै छैनौँ क्या, बल्ल पाइला चाल्दै छौँ कि जस्तो लाग्छ।
ओके, भर्खरै पाइला चाले जस्तो फिल पत्र हुने,
सही हो।
हजुर, सिक्दैछौँ।
तर हजुरलाई देख्ने हजुर।
जे जे कुरामा पनि तपाईँको जति सिके पनि त्यो सकिँदैन नि त, र सिक्ने चाह हुनु चाहिँ त्यो सबैभन्दा महानता हो क्या।
ओके।
मैले केही जानेको छु, म अझै सिक्छु भन्ने त त्यो त कस्तो राम्रो कुरा हो नि त। त त्यसलाई गलत रूपले हेरिदिनु चाहिँ भएन भन्ने कुरा हो।
ओके, सो यति धेरै वर्ष बिताउनु भइसक्यो यो साङ्गीतिक क्षेत्रमा दुवैजनाले होइन। अहिले कस्तो हुन्छ भने हामीले जो पनि कलाकारहरू हेर्छौँ होइन, काम गरिरहनु भएको हुन्छ, एकदमै तनावमा डिप्रेसनमा गएकोहरू देखिरहेको हुन्छौँ हामीले होइन। तपाईँले त्यस्तो सामना कहिले गर्नुभएको थियो?
मैले बिहान कुरा काटेँ, मैले बिहान भर्खर पनि मेरो छोरीसँगै बसेर एउटा इन्टरभ्यू हेरिरहेको थिएँ एउटा एक्टरको। यति डिप्रेसनमा, यति एकदम राम्रो एक्टर हो र यति डिप्रेसनमा यति धेरै मुख छडाएको कुराहरू पनि आयो, त्यो एकदम धेरै नै चित्त दुखाएको कुराहरू थियो कि।
हजुर।
म भन्छु यो क्षेत्रमा नआउनुहोस् तपाईँहरू, के पनि छैन यहाँ भन्ने टाइपको आइरहेको थियो क्या। कस्तो माया लाग्यो मलाई, हेत्तेरिका किन त्यस्तो भयो होला भन्दाखेरि नेपालमा प्रायः जस्तो चाहिँ मरेपछि सम्मान चाहिँ हजुर त्यति चाहिँ गाह्रो छ। मरेपछि सम्मान चाहिँ हुनु भएन, बाँच्दाखेरि नै प्रोटेक्सनका कुरा हुनु पर्यो, इज्जतमानका कुराहरू हुनु पर्यो, प्रेमका कुराहरू हुनु पर्यो, स्याबास राम्रो गर्नुभएको छ हामी पनि छौँ भन्ने हुनु पर्यो क्या। त्यो चाहिँ नेपाल स्टारमा अहिले हामीले दिइरहेछौँ क्या त्यो कुरा चाहिँ। हजुर
हामीले अलिकति गल्ती गर्ने बित्तिकै आफ्नो अग्रजलाई अलिकति सम्मानपूर्वक बोल्नु भएन भने पनि हरेक कुरामा हामीले उहाँहरूलाई ग्रुम गरेर ल्याइरहेछौँ।
त्यो हो।
र अर्को कुरो हामीले पनि आफूलाई सकेसम्म विनयी भन्छौँ नि, हामी नम्र भइरहेछौँ र हामीलाई पनि रिस उठ्छ, रिस नरिस उठ्ने होइन, तर हरेक कन्टेस्टेन्टहरूसँग विनयी भइरहेछौँ क्या, यति नम्र भएका छौँ, यति झुकेका छौँ ताकि उहाँहरूले भोलि बाहिरिँदाखेरि पनि ओहो मलाई त गाली गरेर निकाल्यो भन्ने होइन कि प्रेमपूर्वक नै जानुहोस् क्या, होइन?
जस्तो कतिले कति कन्टेस्टेन्ट चाहिँ अब धेरै बेर कुर्नुपर्छ नि त, तर उहाँहरूले जहिले पनि आफ्नो लाग्छ नि त जसलाई पनि होइन।
एकदमै।
अब हामी पनि झन् कस्ट्युममा होइन पुरै लाइटले तातिरहेको हुन्छ, पुरै कहिले चिसो भइरहेको हुन्छ, कहिले के होइन, कहिले चाहिँ तपाईँको मेकअप पुरै त्यो भइरहेको हुन्छ, आँखा दुखिसक्छ, घन्टौँ बितिसकेका हुन्छ, रातको 12 बज्छ कहिले, ए बाबा कति गाह्रो समस्या छ।
11:30 भइसक्यो,
तर कन्टेस्टेन्टहरूलाई बिचरा आफ्नो उहाँहरूको पनि पीडा, अनि अब धेरै कुर्दाखेरि उहाँहरूलाई नि त्यो चित्त दुखाइ या रिस उठ्दो हो।
तनावमा हुनुहुन्छ।
तर यत्रो वर्ष त हामीले कुरेर यति वर्ष पार गरेर यति धेरै दुःखहरू कष्टहरू कस्ता कस्ता जीवनमा हामीले भोग्दै आयौँ होला। यो त सबै नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ सायद सबैलाई थाहा छ होला कि मेरो दुःखको कष्टका दिनहरू होइन, मैले बिताएका भोगेका दिनहरूलाई म खुल्ला किताब पनि छु, म भन्न पनि चाहन्छु सबै कुरा। मलाई मेरो अपोजिट भएको सबै मेरै आफ्नै परिवार हो भन्ने नै लाग्छ, केही कुरा मलाई अप्ठ्यारो पनि लाग्दैन, म भन्छु खुलेर। अनि त्यत्रा दुःख कष्टहरू झेलेर आयौँ हामीहरू आज योसम्म, र त्यहाँ कुर्सीमा बस्नुन्जेल नै दुःख कष्ट हामीलाई झेली नै रहेछौँ है होइन, स्टिल त्यो चाहिँ हो। तर उहाँहरू एकछिन कुर्दाखेरि एक दिन एकछिन घन्टा कुर्दाखेरि रिसाएर कति त हामी कटिङ गर्छौँ, आएको छैन कति कुराहरू अझ होइन, अफ the record नै छ, रिसाएर एकदम भौतारेर आए जस्तो, अघिदेखि म टेन्सनमा थिएँ, यस्तो जाबताल भने जस्तो प्रस्तुति गरिदिने।
प्रस्तुति,
त्यस्तोमा त अब कति जजले त निकालिदिनुहुन्छ, ओए तँ भनेर आएका पनि छन्।
हजुर,
त्यस्तो रियालिटी सोज पनि हामीले हेरेका छौँ। तर हाम्रो चाहिँ के चाहिँ मायने छ भनेदेखि हामीले के चाहिँ एउटा नियम भनिरहेछौँ भन्दाखेरि त्यो नानीहरूलाई डिस्करेजमेन्ट होइन, इन्करेजमेन्ट चाहिँ होस्। यही कुरालाई पनि हामीले नम्रता साथ प्रेजेन्ट गऱ्यौँ। नानी हामी पनि यस्तै थियौँ, हामीले पनि दुःख पाएको थियौँ, तर यस्तो होइन है, भोलि धेरै वर्ष पार लानुपर्छ, धेरै सगरमाथा चढाउन धेरै गाह्रो छ, धेरै खुड्किलाहरू पार गर्नुपर्छ, चिसो आउँछ, कठङ्ग्रो मर्न पनि सकिन्छ, तर त्यसलाई पनि एक्सेप्ट गर्ने हृदय हुनुपर्छ, त्यसरी जानुपर्छ है भन्दाखेरि बिचरा नि भुइँमा चुमेर बिचरा माफ गर्नुहोस् भनेको छ क्या। भने त्यति धेरै परिवर्तन त आयो नि त एकैछिन, हो कि होइन?
आयो नि त, हजुर, एकदम।
भने मतलब गीत गाउनु एउटा कुरा छ, तर त्यहाँनिर भातृत्व सम्बन्ध, इन्करेजमेन्ट चाहिँ सबैभन्दा ठुलो बहुमूल्यता त्यहाँ छ, त्यो हुनु पर्यो,
इन्भाइरोमेन्ट पनि अलिकति फ्रेन्डली इन्भाइरोमेन्ट पनि हुनु जरुरी छ।
अब
त्यस्तो छ।
स्ट्रगल कस्तो हुन्छ भने रेडियोमा मेरो गीत रेकर्ड थियो क्या, त्यो बेलामा किबोर्ड बोकेर जानुपर्ने क्या, किबोर्ड बोकेर जानुपर्ने, त्यो किबोर्ड पनि रेकर्डेड, त्यो अहिलेको कर्क रेकर्ड किबोर्ड होइन क्या, त्यो खालि त्यो पिस बजाउनको लागि मात्र लिएर जानुपर्ने। कहाँ कहाँबाट गएर खोजेर रेडियोमा लिएर गएँ त्यसरी, तर त्यो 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 किबोर्ड यहाँ काम गर्दैन भनेर भयो भने फेरि पुऱ्याउन जानु परेको छ बोकेर, फेरि ट्याक्सीमा अट्दैन, टेम्पोमा पनि अट्दैन, लामो न लामो होइन। र पनि कस्तो त्यो प्यासन हुन्छ नि, धैर्यता हुन्छ नि, त्यो आजभोलि हाम्रो आउने पिँढीहरूमा त्यो अलिकति कमी भएको हो कि जस्तो लाग्छ। तर
प्रविधिले गर्दा नै हो, जस्तो युट्युब छँदैछ, फेसबुक छँदैछ, म आफ्नै राजा हुँ भन्ने टाइपको फिल प्रायः कतिमा देख्छु म। एक दुईवटा गीत रेकर्डिङ भएपछि त्यस्तो खालको फिलहरू मैले पाएको छु, तर त्यस्तो होइन, धेरै परसम्म जानुपर्छ नि त।
जानलाई धैर्यता धेरै चाहिन्छ।
पहिला अब त्यस्तो धेरै टेक्निकल सामानहरू पनि त्यस्तो धेरै उपलब्ध पनि थिएन नि त होइन।
हजुर,
त्यो कारणले गर्दा अहिलेको जेनेरेसन अलिक कम स्ट्रगल देखेर पनि त्यो प्यासन धेरै नभएको हो कि जस्तो पनि देखिन्छ नि त हो त।
एक्ज्याक्टली दुःखले चाहिँ मान्छेलाई खार्छ है।
एकदमै होइन।
त्यो एक नम्बरको सुन हुनलाई नि मेरो सुन पसल हाम्रो भाइ हुनुहुन्छ, गोर्खा बाह्र ज्वेलर्स हाम्रो भाइ, उहाँले मलाई भन्नुहुन्थ्यो, दिदी एक नम्बरको सुन हुनलाई सुनलाई पक्काको पक्कै उमालेको उमालै उमालेको उमालै गर्नुपर्छ अरे, पिटेको पिटै पकाएको आदि इत्यादि।
पिटेको पिटे।
त्यो दुःख र कष्ट त्यो सुनलाई पो थाहा हुन्छ त होइन। तर उसले त्यतिखेर दुःख मन मानेर होला, मलाई मर्न लाग्यो, म थिचेँ, म भार भयो, मलाई गाह्रो भयो, सकस भयो भन्ला। तर उसलाई यो थाहा छैन कि ऊ एक नम्बरको सुन भएर निस्किरहेको छ, जसलाई चाहिँ मान्छेले अति चाह गर्छ। त्यही दुःखले चाहिँ मान्छेलाई खार्छ, दुःख पर्नुपर्छ, म चाहिँ भन्छु दुःख पर्नुपर्छ।
Okay, so as a singer, as a सङ्गीतकार हजुरले हेर्नुभयो भने होइन, अहिले पनि हाम्रो इन्डस्ट्रीमा जुन कुराहरू चलिरहेको हुन्छ होइन, डिप्रेसनको कुरा त हामीले गऱ्यौँ पनि होइन, तर एउटा सानो गल्तीले पनि होइन, एउटा सानो गल्ती नै किन होस्, बनाइरहेको करियरलाई होइन एकताले ठप्पै पारिदिन्छ होइन।
हजुर, हो हो,
किनकि मेहनत त आफ्नो ठाउँमा छ, तपाईँले मेहनत गर्नुभएको छ त आफूले देख्नु भएको हुन्छ, तर दर्शकको रोजाइमा हुन्छ नि त्यो एउटा गल्ती नै ठुलो गल्ती बनिदिन्छ होइन। एउटा कलाकारको हिसाबले हेर्ने हो भने होइन, तपाईँले त्यो एउटा गल्तीले गर्दा आफूलाई तर झार्नु जुन कुरा हुन्छ नि होइन, त्यो जायज लाग्छ कि लाग्दैन?
म चाहिँ के भन्छु भने नि, जो मान्छेमा नि प्यासन भन्छ नि, धैर्यता छैन नि, त्यो मान्छे यो कुनै पनि कला जगतमा, त्यो अभिनयको क्षेत्रमा पनि नजाओस्, गायनको क्षेत्रमा पनि नजाओस्, सङ्गीत जगतमै नआओस् होइन। त्यसले जे जे काम गर्नुपर्ने व्यापार बिजनेस गरोस् भन्छु क्या। त्यहाँ त कहिलेकाहीँ घाटा नाफा हुन्छ नि, कहिलेकाहीँ घाटा हुन्छ, कहिले नाफा हुन्छ, अनि घाटा हुँदाखेरि पनि भोलि कमाउँछु भन्ने हुन्छ होइन, त्यतातिर जाओस्।
एकदमै।
तर जो मान्छेलेमा धैर्यता छैन, जो मान्छे आज कुनै बेलामा एकपछि अर्को काउन्टर हिट एउटा कलाकारले दिन्छ, कहिलेकाहीँ त्यो कलाकारको कुनै चिजै चल्दैन। अहिले शाहरुख खानको कुन चाहिँ मुभी चलेको छ होइन, एउटा मुभी चलेको छैन।
एकदमै। एकदमै।
र शाहरुख खानको मात्र एउटा इन्टरभ्यू मैले हेरेँ, मेरो कान्छो छोरालाई म हिट भएको देखाउन मन लागिरहेछ, मेरो ठुलो छोरीले देखी, ठुलो छोराले देख्यो म हिट भएको, मेरो एउटा स्टारडम देख्यो। मेरो कान्छो छोराले त कुन फिल्म हिट भएकै देखाएको छैन क्या, तर म कान्छो छोराको अगाडि पनि हिट हुन मन लागिरहेछ भन्थेँ क्या, भने अझै हिट हुन मन लागिरहेछ, कस्तो प्यासन क्या त्यो
अझै
एक्टिङको प्यासन छ।
सही हो।
होइन। र मलाई पनि अहिले के लागिरहेछ भने, अहिले त हाम्रो छ नि करोड करोडको क्लबमा जाने, मलाई गीत बनाउन मन लाग्छ। हो, मैले ऐतिहासिक नोस्टाल्जिक यति धेरै गीतहरू दिएँ, तर मलाई पनि मन लागिरहेछ होइन, थाकेको छैन।
म पनि थाकेको छैन।
तर एक दिन यस्तो दिन आउनेछ कि मेरो एकपछि अर्को गीत होइन, आजभन्दा 30 वर्ष अगाडि पनि आलोक सरले त्यही चिज दिनुभयो भने अहिले पनि त्यति नै दिइरहनु भएको छ, मलाई पनि रहर लागिरहेछ क्या। तर म धैर्य त आफ्नो गुमाएको छैन।
एकदमै। ओके, सो हामीले भर्खरैको अहिलेको नयाँ इन्सिडेन्ट पनि भनौँ होइन, हाम्रो दुर्गेश थापाजीको कुरा त अब सबैजना अवगत नै हुनुहुन्छ होइन। उहाँले जुन अनुसारले गीतहरू निकालिरहनु भएको थियो सबै गीत एकदमै चर्चित पनि भइरहेको थियो होइन, तर जसरी उहाँले सोमा गीत गाउनुभयो होइन, यो अटोट्युनको कुरा चाहिँ धेरै आयो क्या होइन। अटोट्युनले गर्दा चाहिँ धेरै सिङ्गरहरू पनि निकालिरहेछ कि भन्ने खालको एउटा क्वेसन मार्क पनि आइरहेछ होइन। अब जो जो सिङ्गरहरू हुनुहुन्छ होइन, दर्शकहरूले एउटा क्वेसन मार्क दिइरहनु भएको छ कि जो पहिला पहिलाको सिङ्गरहरू हुनुहुन्थ्यो या फिर अहिलेको सिङ्गरहरू हुनुहुन्छ, उहाँ सिङ्गर नै हो कि या फिर अटोट्युनले गर्दा उहाँले राम्रो गीत गाइरहनु भएको कि भन्ने कुराहरू पनि आइरहेछ होइन।
होइन होइन, यो कुरा यहाँले कोट्याइहाल्नुभयो होइन, अहिले अन्जु म्यामले पनि दिनुहुन्छ मलाई जहाँसम्म लाग्छ यसको उत्तर होइन।
यसको बारेमा चाहिँ के छ तपाईँको धारणा?
He is a very good performer, एकदम राम्रो आफ्नो गायनको प्रस्तुति दिन सक्ने मान्छे हो। र एउटा प्रश्न उहाँले गलत गर्नुभयो भनेर उहाँ नराम्रो हो भनेर म भन्नै सक्दिनँ। उहाँ मैले पनि कुनै कुराहरू मिलाउन नसकौँला, कुनै कुराहरू उहाँले मलाई अहिले थाहा नै नभएको कुराहरू भनिदिनु होला, उहाँको त्यो भित्र चासोभित्र परेन, त्यो सकियो क्या, त्यसलाई इस्यु नबनाउँ जस्तो लाग्छ। He is great guy के, तर म उहाँलाई त सम्मान गर्छु, किन भन्दाखेरि सम्मान नगरेको भए आज उहाँको पनि त करोडौँ करोडौँ भ्युवर्सहरू छ, उहाँहरूको आफ्नै फ्यानहरू छ, आफ्नै मान्छेहरू छन् होइन। उहाँले पनि एउटा जमात क्रिएट गरिसक्नु भएको छ। He is very good guy होइन। उहाँले त्यो मिलाउनु भएन, ठुलो इस्यु नै होइन यो कुरा।
ओके, म्याम के भन्नुहुन्छ?
सही हो। दुर्गेश भाइ मेरो प्यारो भाइ हुनुहुन्छ, उहाँसँग मैले एउटा गीत सायद उहाँले डुएट गाउनुहुन्छ हुँदैन त्यो त मलाई थाहा छैन, तर एउटा काम चाहिँ मलाई दिदी एउटा गीत गाइदिनुहोस् है भनेर मलाई दिनुभएको थियो। एकदम राम्रो पर्सनालिटी राम्रो छ उहाँको, तर म केही चाहिँ कुरा म भन्न चाहन्छु कि नलेज केही राख्नुपर्छ। सङ्गीतको विधामा जब उहाँ उत्रिनु भएपछि उहाँले आफ्ना सर्जकहरू, आफ्ना अग्रजहरू, अब आउने नानीहरू जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ र अलिकति सतर्कता साथ पाइला चाल्नुपर्छ कि भनेर पनि म उहाँलाई शुभकामना भन्न चाहन्छु। र आवाजमा पनि केही कुराहरूमा क्लासहरू अब जोइन गर्नुपर्छ कि भन्ने लाग्छ।
अब गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो चाहिँ किनकि हामी चाहन्छौँ कि अझै निखारेर आउनुहोस्, त्यस कारणले गर्दाखेरि अझै तपाईँले चाहिँ अब नाच्ने गाउने यो एकछिन आउने गीतहरू त हामीले रमाइलो गर्छौँ, सिद्धो ठिकै छ, तर यदि बसिरहनुहुन्छ भने अझै राम्रोसँग तपाईँले अध्ययन गर्ने हो कि भनेर चाहिँ म सल्लाह सुझाव दिन चाहन्छु र शुभकामना पनि दिन्छु है।
ओके, सो पक्कै पनि उहाँले हेरिरहनु भएको छ भने होइन, उहाँले राम्रै हिसाबले लिनुहुन्छ होला यसलाई पनि होइन।
एकदमै।
यतिको वर्ष यो सिङ्गिङ क्षेत्रमा लाग्नुभयो होइन, कस्तो हुन्छ भने अब केटाहरूलाई भन्दा पनि केटीहरूलाई चाहिँ हुन्छ नि, अब कुराहरू पनि आउँछ, अहिले पनि आइरहेको छ यो इन्डस्ट्रीमा चाहिँ अलिकति हुन्छ नि, बाहिरको सिचुएसन हेऱ्यो भने बाहिरतिर मिटु मुभमेन्ट अलिकति चलिरहेको थियो होइन, तर हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ होइन, जस्तै केटीहरू अलिकति कम बोलिरहेका थिए होइन, तर जब अहिले आवाज आइरहेको छ होइन, तब केटीहरूमाथि नै एलिगेसन्स आइरहेको छ होइन।
हजुर हजुर हजुर।
तपाईँले आफ्नो टाइममा हुन्छ नि, जब अलि काम गरिरहनु भएको थियो, स्टार्टिङ फेजमा आउनुभएको थियो, त्यस्तो केही फेस गर्नु पऱ्यो कि परेन, यस्तो हेरासमेन्ट टाइपको केही फेस गर्नु पऱ्यो कि परेन तपाईँले?
यो चाहिँ कस्तो छ भन्दाखेरि म परमेश्वरप्रति म थ्याङ्कफुल पनि छु। स्ट्रगल त एकदमै धेरै भोग्नु पर्यो, तर मेरो हुर्काइ बढाइ साङ्गीतिक माहौलमा चाहिँ आदरणीय नातिकाजी बाबा होइन, मेरो गुरु कृष्णमान डङ्गोल बाबा जो हुनुहुन्न अहिले, उहाँहरू, फतेमान बाबाहरू, रत्नबहादुर खड्गी बाबाहरू होइन, मूर्धन्य व्यक्तित्वहरू उहाँहरू, एउटा इतिहासै हो उहाँहरू होइन। उहाँहरूसँग चाहिँ हुर्किने बढ्ने मौका पाएको, उहाँहरूले हात समात्दै मलाई रेडियो नेपाल लानु भएको त्यो कुराहरू छ। बद्रीमान पापाहरू होइन, सुन्दरमान बाबाहरू, अनि गुरुजीहरूको बाबाहरू, मेरो हजुरबाहरूसँग म हुर्किने मौका पाएँ क्या। मलाई रियाज गर्न जाँदाखेरि बिहान 3 बजे त मलाई बाबा मेरो गुरुबा मर्निङ वाक गएर अनि 5 बजे त मेरो घरमा घन्टी बजाउन आउनुहुन्थ्यो। एउटा गुरुले शिष्यको घरमा घन्टी बजाउन आउनुहुन्थ्यो र त्यसरी मलाई उठाएर चाहिँ अब टिनेजरको नानीलाई आँखा मिच्दै बिचरा जानु परेको छ होइन। अनि तर उहाँले उहाँको श्रीमती मेरो हजुरआमाले चाहिँ फेरि उहाँलाई अन्डाहरू दुधहरू यस्तो दिएर एकदम माया गरेर मलाई सिकाउनुहुन्थ्यो। र बिहान मैले त्यो सिकेर मैले क्लास सकेर आएर पनि मैले दिउँसो अरूलाई सिकाउनु पर्थ्यो कि त्यो कुरा। मेरो कम्प्युटर हो अन्जु चाहिँ मेरो कम्प्युटर हो भन्नुहुन्थ्यो बाबाले क्या मलाई, त्यति माया गर्नुहुन्थ्यो। अनि त्यो छत्र छायामा हुर्कने बढ्ने मौका पाएँ। जब मैले प्र्याक्टिस गरेँ तब मैले गिटार, हार्मोनियम, तबला एउटा माइकमा स्टेजमै मैले प्र्याक्टिस गर्न थालेँ। 14 घन्टा रियाज गर्थेँ म, 14 घन्टा। सुत्थेँ कम होला बरु। 4 बजे बिहानदेखि यति ठुलो ग्लासमा मम्मीले तातपानी अदुवादेखि आफ्ना जडीबुटीहरू लाएर ल्याइदिनुहुन्थ्यो, त्यो खान्थेँ बेस गरी प्र्याक्टिस। बिहान रियाजका कुराहरू, फेरि कामहरू पनि यति धेरै ठुला मान्छेलाई सघाउनु पर्ने, त्यति बेलादेखि नै पैसाहरू जम्मा गरेर खाजा खान दिएको पैसाहरू पनि जम्मा गरेर समाजसेवा गर्नुपर्ने। त्यो बेलामा एक मुठा साग लिएर 500 रुपियाँ तिर्थेँ होइन, दुईजना नानीहरूको लागि स्कुल फीको लागि दिन्थेँ पैसा, त्यो खालको थियो। अनि त्यसरी हुर्कने बढ्दै म गएपछि माहौलहरू त्यस्तै थियो, त्यस्तो केही नराम्रो हुने कुरा नै भएन होइन। सबैलाई डर एउटा थियो उहाँको, हाम्रो बाबाहरूको। अनि त्यस पश्चात मैले हतनपत अब सर्टेन इयर्समै मैले विवाह गरिहालेँ होइन। ल 5-7 वर्ष 10 वर्ष पनि नबित्दै मैले विवाहको मेरो वैवाहिक जीवनको यात्रा सुरु भयो। त्यस पछाडि त त्यो कुराहरू हुँदै हुँदैन होइन, सबैमा आदरणीयता यस्ता कुराहरू सुरु हुन थाल्यो। त्यस पछाडि जीवन बित्दै गएँ, मैले कार्यहरू कामहरू गर्दै गएँ। त्यस पछाडि त अब इस्टाब्लिस हुने क्रमहरू सुरु हुँदै गयो बिस्तारै। तर त्यसभित्र स्ट्रगल पिरियडका कुराहरू, खुनको रोदन, आँसु रोदनहरू धेरै थिए, धेरै पाटाहरू छन्, पछि किताबमा आउँछन् ती कुराहरू होइन, अहिले किन खोल्नु सबै पाना होइन।
हजुर।
तर त्यस पश्चात झन् यति धेरै आदर र सत्कारका कुराहरू भयो कि स्टुडियोमा जान्छु एकछिन बात मार्ने हो एकैछिन होइन, त्यो पनि एकदम भलाकुसारी राम्रो कुराहरूको लागि, राम्रो कजहरूको लागि, जीवनका बारेमा बेसी हाम्रो कुराहरू हुन्छ होइन। त्यस पछाडि गीतहरू गाए, कस्तो मिठो गीत, कति आनन्द, दिदी हजुरको आवाजमा त ईश्वरै बसेको छ है भन्नुहुन्छ। म यता स्टुडियो यता भोकल रुममा म रोइरहेको हुन्छु, यो चाहिँ ट्रु हो। अनि जब म आँसु पुछ्छु, ल भाइ अब ट्र्याक बजाउनु चाहिँ फेरि गाउँ भनेर म सुरु हुन्छ होइन, त्यो कुराहरू हुन्छ। कस्तो फिल हाम्रो यति एट्याचमेन्ट छ नि, भनेर साध्य छैन कि त्यस्तो छ। अनि त्यस पछाडि जब मलाई उहाँहरूले आदर सत्कारसहित होइन, दिदी यस्तो छ उस्तो छ भन्नुहुन्छ, आफ्ना कुराहरू सेयर गर्नुहुन्छ, म पनि सेयरिङ गर्छु अनि हामी छुट्छौँ। भनौँ भने त्यस्तो खालको वातावरण हुने या कसैले एब्युज गर्ने या मैले कसैलाई नराम्रो भन्नुपर्ने कुराहरू त्यो सृजना भएन। तर सङ्गीत जगतका सबैजनाले मलाई एउटा चेलीको रूपमा माया गरिदिनु भएको छ। होला कुनै दिन चाहिँ एकाध ठाउँमा मलाई भन्नुपर्ने कुरामा, मलाई उचाल्नुपर्ने कुरामा, मलाई सहायता गर्नुपर्ने बेलामा चाहिँ मैले साथ नपाएको कुराहरू पनि छन्। तर अदरवाइज अरू एकदमै राम्रो छ, केही त्यस्तो मैले भोग्नु परेन। तर मलाई डर चाहिँ के छ भन्दा कुनै नानीहरू कोही बहिनीहरूलाई सानो उमेरको हुन्छ, अनि रेकर्डिङ गर्दा गर्दै कति भाइहरूले ल्याउनुहुन्छ क्या, उहाँ चाहिँ एक्टिङ क्षेत्रमा आइरहनु भएको छ र उहाँ चाहिँ यो गीतको मोडल पनि हुनुहुन्छ दिदी भन्नुहुन्छ होइन। कस्तो ढुकढुकी सुरु हुन्छ ला, अब कतै भाँसिने पो हो कि होइन, त्यो नानीलाई चाहिँ बिचरा गर्दा गर्दै हिलोमा पुर्याउने हो कि जस्तो टेन्सन हुन्छ क्या आफूलाई। त्यस पछाडि एकछिन एक्लै राखेर काउन्सिलिङ गरिहाल्छु म। पढाइ खर्च लाग्छ के चाहिन्छ नानी भन्नुहोस् मलाई होइन, तर तपाईँले पहिला आफ्नो पढाइलाई ध्यान दिनुहोस् है आदि इत्यादि भनेर उहाँहरूलाई केही सहयोग चाहिन्छ त्यो कुराहरू म गर्छु, त्यस्तो छ क्या। त्यस कारणले हाम्रो छोरी बच्चाहरूको लागि काउन्सिलिङ धेरै कुराको खाँचो छ एकदमै। र हाम्रो इन्डस्ट्रीमा पनि अग्रज सर्जकहरूलाई पनि आग्रह गर्न चाहन्छु कि साँच्चीकै आफ्नै नानीहरूलाई जस्तो मलजल गरिदिनुहोस्, न कि तोडमरोड होइन। त्यस्ता केसेस पनि देखिन्छ, त्यस कारणले प्लिज यो चाहिँ कुरा निक्लिहाल्यो हुनाले यो चाहिँ पीडा हुन्छ क्या मलाई मनमा, आफ्नै नानीहरू हो कहाँ जाउनु होइन बिचरा बच्चाहरू, त्यो चाहिँ हो।
हजुर एकदमै, हजुर एकदमै। ओके, सरबाट केही जान्छ यस विषयमा?
यस्तो छ के भने हामीले आफूले आफैलाई प्रोटेक्ट गर्ने हो होइन, आफूले आफैलाई प्रोटेक्ट गर्ने हो।
एकदम
आफू प्रोटेक्ट भयो भने आफू भलो जगतै भलो, त्यही हो होइन।
एकदमै, हजुर
आफू भलो छैन जगतै भलो छैन होइन।
एकदम।
तर जहाँसम्म लाग्छ हाम्रो यो जुन फिल्ड छ एकदम पवित्र छ जस्तो मलाई मेरो आफ्नो व्यक्तिगत रूपमा त्यस्तो लाग्छ।
ओके, सो कुराकानी गर्दा एकदमै रमाइलो भयो, मनलाई पनि एकदमै आनन्द आइरहेको थियो होइन, तर हामीसँग समय पनि एकदमै कम छ होइन। फेरि पनि लास्टमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो आदरणीय दर्शकहरूलाई यही भन्न चाहन्छु, हामी नेपाल स्टारमा रामकृष्ण ढकालजी, अन्जु म्याम, अन्जु पन्त म्याम, म आलोकश्री, म आफै छु होइन। र हामीले सक्दो भरमजदुर मगदुर कोसिस गरेका छौँ, यही भन्नलाई मलाई भरमगदुर कोसिस गरेका छौँ र राम्रो बेस्ट एन्ड बेस्ट दिने हामीले कोसिस गरेका छौँ, बेस्ट अफ the best दिने कोसिस गरेका छौँ।
कोसिस गरेको छु।
प्लिज हाम्रो प्रोग्राम हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हाम्रा सम्पूर्ण आउने जो हाम्रा कन्टेस्टेन्टहरू हुनुहुन्छ, सहभागी प्रतियोगीहरू हुनुहुन्छ, उहाँलाई धेरै माया दिनुहोस् र यहाँहरूको लागि हामी अझै राम्रो गर्ने कोसिस गर्नेछौँ।
त्यही हो, हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ, स्याबासी दिनुभएको छ, सबैप्रति आभारी छौँ हामी सबै टिम। अब मेहनत गर्दैछौँ, काम गर्दैछौँ, अब अझै आशीर्वादको खाँचो छ, अझै साथको खाँचो छ। प्लिज यही नै भन्न चाहन्छु हाम्रो कन्टेस्टेन्टहरू र हाम्रो जति पनि इन्टायर टिम छौँ, फेरि पनि त्यही कुरा आउँछ, डिस्करेजमेन्ट चाहिँ नहोस्, त्यही नै भन्न चाहन्छु।
Okay, thank you so much तपाईँको प्रेजेन्सको लागि होइन, र हाम्रो भ्युवर्सहरूलाई पनि thank you so much for watching Sutra TV.